मारो मारो मारो।
अब यहाँ पनि 46 चाहिँ यो भित्र सम्भावना छ भनेको छ, यसमा 36 चाहिँ यहाँनिर क्लियर भएको। अर्को चाहिँ यो जङ्गलभित्र चाहिँ वन सुन्तला पनि छ भन्नुभएको छ, तर त्यो वन सुन्तला चाहिँ मैले देखेको छुइनँ। यहाँ छ वन सुन्तला छ, वन।
अहिले हामी ठ्याक्कै जान लाग्यौँ। हाम्रो मुनाजी हुनुहुन्छ, यता हाम्रो शुक्र, यता हाम्रो अर्को टोली। तिम्रो मनिला नि, मनिला म याद भयो। अनि भित्र पसिसक्नुमा चाहिँ हाम्रो टोलीहरू र right now I'm here on the way. को हो?
कुन सरलाई कुरा गर्नु भनेको छ? के लु सर कुरा।
भूपराज। के चाहिँ भन्नुपर्ने? ए भुवा सर आउनु पऱ्यो, आउनु न। स्कुटी त कहाँ जान्छ हौ, त्यही होइन, स्कुटी लगेर गइसक्यो सोल्टीले। फेरि यता भुप्रा सरलाई चाहिँ धरो हिँड्छ।
कहाँ भन्ने हो त यस्तो कुरा यहाँ भन्ने त सेक्रेट
होइन, नचाउनु पऱ्यो नि त, त्यो खालको हो नि त फेरि। आमा नि। ओके मेरो भाइ, म चाहिँ त म ह्यान्डल गरिहाल्छु नि। चढौँ न, चढौँ चढौँ। सबैजना प्लिज, युवा आकारमा, युवा आकारमा, युवा आकारमा। बिहान चाहिँ आउनु भएन। खोइ पछाडि मेन्टरहरू चाहिँ, छिटो यता। खोइ मेन्टरहरू। प्लिज, प्लिज। यहाँ भिडियो भएको। प्लिज, मेन्टरहरू। किन बजाउनु भएको? हजुर, बुढा सबैजना। आओस्। एटेन्डेन्स। यम यम।
यमजी आउनुभयो, यमजी आउनुभयो, यम तामाङ।
खोइ हामीलाई सिट, हामी उभिएर हो। हेलो, अब हामी लेटाङ केराबारी खोर्सानी हुँदै हामी खोर्सानीमा चाहिँ किशोर थुलुङ, किशोर थुलुङ बाइकमा आउनुहुन्छ। भूमिका आइपुग्नुभयो। हुन्छ हुन्छ, ए यहाँ खाली हो। ओके, म यहाँ बसेँ। म त नाङ्किनी चियर। ए त्यहाँ ठाउँ छ नि, त्यतै बसौँ न। ओके, ओ पवन बस्नेत खोइ। भूमिका मलाई पनि यता देऊ न पङ्खा।
भिडियोमा पनि देखाउनु, भिडियोमा पनि देखाउनु भनेको पङ्खा।
ए ए
ल ल। ओइ क्रिस्टिनालाई बोलाउनु पर्दैन नि एकजना, क्रिस्टिनालाई बोलाउनु पर्दैन।
ल अब भयो। तिमी Thank you.
Thank you भन्नु।
मारो मलाई।
हामी लास्टमा बस्नु पर्छ नि त सबैजना।
हामी
किशोर।
भन्नुभयो अब हामी धरानबाट लगभग ए त्यहाँ अगाडिकोले बाटो गाइड गर्नु है, केराबारी हुँदै।
वाउ, कस्तो दामी हावा आइदियो। यता हाम्रो सर। र आज हाम्रो भुपराज सर पनि मसँग हुनुहुन्छ। लगभग भरे बेलुका भुपराज सरको लागि छुट्टै भनेर मैले चाहिँ अघि भर्खरै एटिएम गरेर आएको छु। आज हाम्रो सेपरेट बसाइ हुने जस्तो लाग्दैछ मलाई। आफ्टर लङ टाइम जब हामी घुम्न जान्छौँ त्यति बेला र फर्स्ट टाइम धरानभन्दा बाहिर चाहिँ म गत साल चाहिँ हाम्रो भुपराजहरूसँग चाहिँ हामीले नाम्चे गएको थियौँ र योचोटि लेदाङ जाँदैछौँ। भुपराज रिजाल भनेको एभ्री इयर एभ्री फ्याकल्टी अनि एभ्री अर्गनाइजेसनबाट पिकनिक भ्याउने मान्छे हो। अहिले हामी आइपुगिसकेका छौँ हाम्रो गन्तव्यसम्ममा र अहिले चाहिँ एकदम घाम छ। यता हाम्रो खाजा बन्दैछ होला। आमा, पुरै अब गर्मीले डढिने रहेछ, गोरो गोरो छाला र कालो हुन्छ है। वाइफाई होला नि,
दिनुहुन्न? के हो यो भिडियो हो?
एउटा गरम आएको न।
अगाडि आएर उभिरहेको।
बब्बाल बनाएको नि त आर्ट त। इन्टरभ्यू एकछिनमा लिनुपर्छ। अब गर्मीले मरिन छ नि होइन? कति गर्मी हुँदैछ भाइ?
हजुर, गर्मी ठिकै ठिकै छ, गर्मी नै छ भनौँ न।
गर्मी कतिको हुँदैछ है?
अहिले चाहिँ शीतलमा बसेर चाहिँ अहिले ठिकै छ।
ठिक छ भाइहरू त गाडीमा चढेर आयो, हामी त हिँडेर आएको, झन् हामीलाई त झन् खतरा गर्मी भइरहेको छ। हामीलाई त झन् खतरा गर्मी। तलतिर जाउँ, के छ अवस्था?
नखानेको लागि यो कटर गाई फलेको होला, हरियै खाइदिने त्यो गरौँ होइन। अनि अरू कसको
लोकल कुखुराको मासु हौ।
किनेर खानु पाइहालिन्छ
ए नजिकै त ल्याइहाल्छु नि म पोल्ट्री।
होइन। अब मदन पनि हो, मदन कसको टिममा छ?
हो नि। क्रिस्टिना, यता क्रिस्टिनाको टिममा छु म।
ए क्रिस्टिना। ल ऊ क्रिस्टिनाले मदनलाई पनि अब उसले पढ्न छोडेर फेरि पढ्नु खोजेको धेरै पछि, त्यो भएकोले गर्दा अब मैले के सोचेको थिएँ भने भोटको बेला नाटक गरेको हो कि भनेको, खै पढ्लै जस्तो देखेँ।
अनि तपाईँले भनेको होइन त अस्ति त ऊ झापालीकोमा,
पढ्नु त पर्छ, के भयो त?
त्यही भएर हो।
पहिलो वर्ष अर्को दोस्रो वर्ष फेरि यसै गरी अर्को स्टुडेन्टलाई ल्याउँदा ल्याउँदै सकि पो जाँदो रहेछ। यो ब्याच सेकेन्ड इयर पुगिसक्यो होइन, यो ब्याच पनि अब यो सालदेखि
हामी पनि पुगेको नि सर, हामी पनि
यो पनि अब पुगिहाल्छ। अर्को ब्याच अब फोर्थ हुँदै हुँदै आउट हुन आँटिसक्यो। त्यो गर्दाखेरि हामीले गर्नुपर्ने काम चाहिँ के छ भने ऊ क्रिस्टिनाले टिपेको छ, अनि क्रिस्टिनाले बुझाउनु सकेन भने को छ क्रिस्टिनाकोमा?
Mentor who is the husband?
mentor Ashwin, उसले पनि मद्दत गर्छ।
ए ल,
एक आपसमा सहयोग गरा गरेर काम गर्ने हो। अब आउनु साथै खाजा खाउँला भन्ने थियो होइन सन्दौबा?
हजुर सर, खोइ अहिले चाहिँ फोन गर्नुभएछ वडा अध्यक्षज्यूले।
अब वार्ड अध्यक्षबाट तोक लाग्दै लाग्दै आइपुग्दा होटलमा ढिलो आउँछ, त्यही भएर
सागमा छु भन्नु, ए फोन गर्नु वडा अध्यक्षज्यूले अहिले चाहिँ।
अब उहाँको घरमा गएर खाजा खानु भएन होइन।
दाजु
खाजा पाक्दैछ, यस्तो बास्ना बाहिर आइरहेको थियो।
दाजु हामी आइपुग्यौँ त।
मेबी मिठै पाक्दैछ।
हो त अनि आउनु न अनि।
बदबुदार बास्ना आएको थियो।
कति बेला आउनुहुन्छ?
खुसबुदार खुसबुदार हो नि, खुसबुदार खुसबुदार बास्ना आइरहेको थियो, मेबी मिठै
खुसबुदार होइन, बदबुदार थियो यार।
ठिकै छ दाजु, यहाँ
पाक्दैछ भन्ने।
अनि हामी आयौँ भनेर वास्सै आएको।
आएको छौँ हामी, कुराकानी हुँदैछ।
कस्तो मुला त्यो के भन्छ, 100 रुपियाँमा 5 जोडा आउने मोजा, पोलिस्टर जुत्ता अनि पहाड हिँडेको जत्तिकै आएको।
दरबार इनमै होटलमै। ऊ नगेन्द्रजी, उहाँसँग सम्पर्क भयो।
पोहोर आउँदाखेरि
हुन्छ हुन्छ दाइ, आउनु न ल।
नराम्रो त होइन कि यो हुन त, तर अब
यो स्मेल।
हुन्छ हुन्छ मेरो दाजु ल।
यसलाई बास्नै भन्ने, किनभने यो किराँत राईहरूको लिम्बूहरूको अब यो ट्रेडिसनल फुड हो कि यति धेरै नगरौँ।
कहाँ लग्याउने?
तर किनेमा भन्ने भए अलिक सम्मानसँग बोल्थेँ। अब एकचोटि म्यानेजमेन्ट टिम र मेन्टर टिम खाजा कतिखेर हुन्छ भनेर बुझिदिनु, अनि टिम क्याप्टेनहरूले आफ्नो टिममा टिमको लेखेर भेज र नन भेज छुट्याइदिनु पर्यो तुरुन्तै।
कति छ नि?
अनि खाजा कति मिनटमा के के हुँदैछ भन्नु पर्यो।
म त प्योर पनि होइन। अब वडा चाहिँ पर्खिँदाखेरि नआउने रहेछ, 4 बजी मात्रै आउने अरे यहाँ भन्छु।
खाजा चाहिँ कतिखेर?
अब सर कति म कुरा गर्छु
तिम्रो भेज
त्यहाँ दाइसँग कुरा गर्छु।
मेन्टरज्यू हजुर भेज हो कि नन भेज हो?
लु मेन्टरज्यूले भन्नु पर्यो।
आज अन्डा भेज परियो।
तपाईँ मेन्टर हो मेरो, तपाईँलाई सोधेको नि।
आफ्नो आफ्नोमा
ए ल,
दिदी हजुरहरू तिनजनै नन भेज
म फेरि हाफ भेजिटेरियन हो नि त।
यता अर्को मेन्टरज्यूको नन भेज।
अन्डा खाने भेज, अन्डा खाने भेज, अन्डा त्यही त अन्डा भेज भनेको, एग भेज के भन्छ त्यसलाई, के भन्छ सर त्यसलाई?
म क्रिस्टिना,
तपाईँ त पक्कै नन भेज होला।
थाहा छ त, त्यत्रो चिकन चाउमिन खाएको।
होइन, उनीहरूले टिपोस् ए भरे फाइनल
क्याप्टेनहरूले खाजा त नन भेजै, खाजा त भेजै खाने हो नि त होइन सर?
खाजा त भेज बिल्कुल।
कि खाजामा नि यो बोइल अन्डा एड गर्दा हुन्छ होला।
क्वेसन गरे बाइकको एन्सर
निस्किने
ल निस्किनु त,
होइन,
ओके ल।
सोधेको मात्रै। बिचमा एडिसनल कुरा केही नगर्नु भरे, किनभने यो प्रब्लम हुन्छ।
आमै नि
डिजायर टिपाउनु त। त्यो मेनु त यहाँ रहेछ नि।
सेलियो सधैँ यो फ्यान लगाउनु हुँदैन, त्यसरी यो कति तातो भइरहेको
पानी पोखाउन ट्र्याकमा गएछ। ए मारो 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 मारो। पानीहरू बोकौँ,
एउटा बोक्नु ल, म ब्याग एउटा लिएर आउन त्यहाँ जाऊ न, पानी दिनु भन्नु न, पानी बोकौँ एउटा एउटा
पानीहरू बोक्नु।
हुनुहुन्न,
तपाईँहरूको ब्याग छ, तपाईँको ब्यागमा बोक्नु न, गोजीमा बोक्नु भएन होइन गोजी।
एउटा दिनु
एउटा त बोक्ने, एक एकवटा आफ्नो आफ्नो लागि बोक्ने।
ओके,
त्यति चिसो ल्याऊ।
अब हामी ठ्याक्क पोखरी घुम्न लागिरहेको छौँ। लाग्यो घुम्न। अब
हँ?
हाम्रो भोब्रा सर यहीँदेखि पनि कलेजको काम गर्दै हुनुहुन्छ। यस्तो डेडिकेटेड मान्छे हो, खतरा मान्छे हो।
डेडिकेटेड फेडरै भन्दै नि त, फिडर कि।
डेडिकेटेड मारो मारो बुढोले।
यो के भन्छ पानी बोर्ड पनि चलाएको छ ऊ त्यस्तो मान्छेले, तर अहिले चाहिँ स्टप होला सम्भवतः। अहिले यहाँबाट जाउँ, यहाँबाट त्यति अहिले
ओके, एकछिन पक्नु न, एउटा भिडियो क्लिप बनाउनु ल।
यो चाहिँ राजारानीको यो ताल क्षेत्रको यता चाहिँ पिकनिक स्पट साइट हो यो। यिनीहरू चाहिँ पिकनिक खानेहरूलाई, अब अहिले त पिकनिकको समय होइन, कार्तिक मङ्सिर पुसमा फागुनमा चाहिँ यहाँ टन्नै हुन्छ पिकनिक खानेहरूको सङ्ख्या। अनि यहाँ चाहिँ यहाँको विशेषता भनेको यो जङ्गलमा चाहिँ यो अर्किड चाहिँ अर्किडको राजधानी भन्छ यो ठाउँलाई। बोटानिकलको चाहिँ मान्छेहरूले रिसर्च गर्दाखेरि यहाँ चाहिँ 36 त्यति चाहिँ प्रजातिको यहाँ सुनाखरीहरू छ। यो रुखमा देखिँदैछ नि, यहाँनिर सुनाखरी चाहिँ म्याक्सिमम् छ। जम्मा 46 प्रजातिहरूको रिसर्च गरेकोमा 36 चाहिँ डिक्लेयर गरेको हो, तर यहाँनिर 46 सम्भावना छ भनेको छ।
36 प्रजातिको चाहिँ छ। हामीसँग गुराँसको राजधानी भनेर तिनजुरे मिल्के जलजले भन्छौँ, त्यहाँ 28 प्रजाति छ।
तिनजुरे
पछिल्लो रिसर्चले चाहिँ 33 भनेको छ, त्यो डिक्लियर भएको छैन। किनभने नेपालमै 32 मात्रै भनेको थियौँ, त्यहाँ 33 पायो भनेपछि नेपालको सङ्ख्या पनि बढ्छ, होइन बढ्छ।
फेलियर
अब रिसर्च नै भएको छैन।
होइन, त्यो पुरानो 32 त फेलियर भयो नि त तपाईँको, फेरि नयाँ रेकर्ड आयो।
अब यहाँ पनि 46 चाहिँ यो भित्र सम्भावना छ भनेको छ, यसमा 36 चाहिँ यहाँनिर क्लियर भएको। अर्को चाहिँ यो जङ्गलभित्र चाहिँ वन सुन्तला पनि छ भन्नुभएको छ, तर त्यो वन सुन्तला चाहिँ मैले देखेको छुइनँ। यहाँ छ वन सुन्तला छ, वन सुन्तलाको बोट छ, त्यो अलिकति यत्रो यत्रो दाना हुँदो रहेछ वन सुन्तला, यो भित्र चाहिँ छ।
जुनार जस्तो
होइन त्यो मुन्तला फरक हो, यहाँ वन चाहिँ
ए मुन्तला
वन सुन्तला भनेको
सुन्तला, वनमा त हुँदैन। तर त्यसले के चाहिँ देखाउँछ भने यो ठाउँ भनेको अहिले हामी त्यो ठाउँमा पुग्छौँ, पहिले धिमालहरूको यो चाहिँ उद्गम स्थल मान्छ। धिमाललाई लिम्बूहरूको एउटा ब्रान्च मान्छ।
ओरिजिन भएको
हो।
अनि तिनीहरू तल आएर यो ठाउँमा पहिले बसेर त्यो बेलामा एउटा किंवदन्ती चाहिँ के छ भने यो ताल थिएन अरे, त्यहाँनिर बस्ती थियो, यहाँ बस्ने ठाउँ थियो। त्यो कुनै कालको अन्तरमा पहिले त्यतिखेर उनीहरूले बस्दा राजा थियो, रानी थियो भन्छ क्या, उसको प्रजा पनि थियो होला, त्यो बेलामा कति नै थियो होला। अनि त्यो राजा चाहिँ शिकार खेल्ने क्रममा अथवा चाहिँ बाहिर जाने, अनि राजासँग चाहिँ एउटा कम्युनिकेसन गर्ने चाहिँ परेवा थियो अरे क्या, पिँजडामा सेतो परेवा एक जोडी थियो अरे त्यो टाइममा है कि।
एकदम यो त
अनि त्यो चाहिँ लडाइँ खेल्न जाँदा पनि त्यो लगेर जाने, त्यो बेलामा कम्युनिकेसन गर्ने थिएन।
त्यो
अनि त्यो युद्ध सकेपछि त्यो परेवा चाहिँ फर्केर आउँथ्यो अरे, सन्देश लिएर आउँथ्यो अरे क्या। अनि एकचोटि लडाइँमा जानुभएछ यहाँको राजा त्यो बेलामा, यहाँ त राजा रानी लगायत अरू चाहिँ उसको प्रजाहरू केही यहीँ थिए। राजा लडाइँमा जाँदा कुन ठाउँमा गए त्यो पनि थाहा छैन, त्यो अमुक ठाउँमा गए। त्यो लडाइँमा जाँदाखेरि चाहिँ लडाइँ चाहिँ जितिराखेको थिए, तर भुलवश त्यो परेवा उम्कियो, निस्कियो।
ए
एउटा मात्रै परेवा आएपछि परेवाको खुट्टामा पनि केही छैन, सन्देश त खुट्टामा बाँधेर पठाउने चलन थियो उहिले। त्यो राजाको परेवा आइसकेपछि यहाँ आइसकेपछि के भयो, सेतो परेवा थियो। त्यो परेवा आएपछि के बुझे यहाँको मान्छेले, अब अनिष्ट भयो, केही छैन, जोडी हुनुपर्ने एउटा मात्रै आयो परेवा, अब राजा पक्कै मऱ्यो लडाइँमा भनेपछि यहाँ के भयो त, रानी छोरी त्यसपछि मरेछन्, मऱ्यो अरे होइन। अरूले पनि अब यहाँ बस्नु हुँदैन भनेर अब छोड्ने निदो गरे। राजाले अब पछिबाट हेर्दा परेवा छैन पिँजडामा, लो अनिष्ट भयो, किनभने त्यहाँ त कम्युनिकेसन त गलत गयो भन्ने भयो। अब राजाले लडाइँ छोडेर फर्केर आउँदै गर्दा त रानी बितिसकेको, राजाको रानी पनि छैन, छोरी पनि छैन।
छैन, ए
अब राजा पनि विरक्तिएर राजाले पनि आत्महत्या गरे।
त्यसो तर्साउँछ कि क्या यहाँ त्यसो त
अब त्यसपछि होइन मरे भनौँ न अब होइन। अब बाँकी रहेका मान्छे के हो भने यहाँ हामीलाई फाप्दैन, अब जाउँ भनेर यहाँदेखि तलतिर सरे।
त्यो चाहिँ धिमाल जातिहरू मात्रै थिए कि सबै थिए?
अब अति चाहिँ धिमालका पुर्खाहरू रहेछन्
धिमाल।
ए अँ हो।
होइन, त्यो सरेकाहरू। त्यो धिमालहरू तल गइसकेपछि धिमालहरूको यो उद्गम स्थल भन्ने चाहिँ पहिलेदेखि खोजी गर्दै जाँदा खोजी गर्दै जाँदा लगभग 57-58 सालतिर मात्रै यहाँ हो भन्ने पत्ता लगाए। पत्ता लगाएपछि पर धिमाल त्यहाँनिर ग्रामथान भन्ने छ, त्यहाँनिर चाहिँ प्रत्येक वैशाखको 1 गते र 2 गते त्यहाँ पूजा हुन्छ। त्यहाँनिर धिमालहरूले पूजा नगरी तलको उनीहरूको कुनै पनि वर्षभरिको पूजा खुल्दैन, यहाँ आएर पूजा गरेपछि मात्रै उनीहरूको पूजा खुल्छ। अब जाउँ त्यो स्पट, यो चाहिँ पिकनिक स्पट हो। मैले चाहिँ पहिले टुरिज्ममा काम गर्दा के चाहिँ यहाँनिर अनुरोध गरेको भने पिकनिक स्पट योभन्दा अलिकति टाढा हुनुपर्छ, किनभने यहाँनिर हाम्रो ताल छ। यहाँ तालमा चाहिँ के हो भने त्यो हामी भन्छौँ नि करङकुरुङ, साइबेरियन क्रान भन्छ नि होइन, त्यो कोसी टप्पुमा तल बर्जुमा यहाँ आउँछन्।
हजुर फोहोर हुन्छ। यहाँ ए
अनि यहाँ आएपछि फुल पार्छन् नि त, त्यो जाडो भएको बेलामा यहाँ आउने हो। यहाँनिर बच्चा कोरल्न आउँछ, फुल पार्छ। साउन्डले चाहिँ के गर्छ त, त्यो फुललाई असर गर्छ, त्यो अन्डालाई, पानी हाँसको अन्डालाई असर गर्छ। त्यस कारणले साउन्डले त, साउन्डको भाइब्रेसन त उसमा जान्छ, त्यो अन्डा बिग्रिन्छ। थोरै मात्रै चाहिँ त्यहाँबाट बच्चा निस्किन सक्छ। यहाँनिर चाहिँ अहिले होइन, हामी जाडो महिनामा आयौँ भने चाहिँ पुरै पानी हाँसहरू हुन्छ, यहाँ टन्नै हुन्छ, बुझ्नु। पानी भरिएर यो रुखहरू छोपिएको होइन, यो यहीँ उम्रिन्छ, यसको रुख यही मुनि छ, यही पानीभित्र छ।
लान्छु लान्छु, तेर्छौ तेर्छौ ल। यता आउनु, यता सबैजना। हेलो स्मृति,
गाइस, ओए ओए सेवा, यता यता।
यहाँ
यहाँ अनौठो खालको कुरो भेट्यो।
यो यो जति रुखहरू छन् नि,
अब सुनौ सरको
एकछिन सर,
जस्तो हाम्रो पूर्वमा जस्तो माथि राजारानी छ डाँडा बजारदेखि परतिर, त्यहाँ पनि ताल छ।
सुन्दा र देख्दाखेरि अनौठो लाग्ला तर यथार्थ रहेको कुरा।
हाम्रो बेतनामा पनि सिमसार, त्यहाँ पनि ताल छ।
त्यहाँ तालै छ,
अर्को रासा ताल भन्छ होइन, अर्को चाहिँ थुप्रै तालहरू, माई पोखरी, श्री अन्तुमा पनि श्री अन्तु पोखरी, प्रत्येक पोखरीहरू छन्।
ओमा पोखरी थुप्रै छन्।
त्यो पोखरीमा यस्तो रुख कहीँ पनि छैन, यो यहीँ मात्रै छ। यो रुख यहीँबाट यो उम्रिन्छ भनौँ न,
उत्पत्ति
ए पानीभित्र
यसको जीवनचक्र यहीँ चल्छ। नत्र त पानीमा चाहिँ ल रुख चाहिँ पानीमा रोप्यो भने त नउम्रिनु पर्ने हो नि त होइन। अनि यो रुखमा यति धेरै अर्किड छ यहाँनिर थुप्रो प्रजातिको अर्किड, कोही अहिले फुल्दैछ, कोही साउनतिर फुल्छ, कोही मङ्सिरतिर फुल्छ, कोही चैत वैशाखमा फुल्ने, यो धेरै खालको छ। यो रुखमै हो त्यो पानी हाँस हुन्छ नि, त्यो चरा खराङकुरुङ पनि भन्छ, यहीँ अन्डा पार्छ, पछि यहीँ हुन्छ, यहीँ रुखमा हुन्छ।
त्यो काराङकुरुङ यही रुखमा है। यो रुखको नाम चाहिँ
खोइ यो यहाँ भन्न सक्दैन, अब वनस्पति विज्ञहरूलाई सोध्नुपर्छ यो रुखको नाम चाहिँ हुन्छ।
त्यो पात चाहिँ छैन सर। अनि
ऊ त्यस्तै मसिनो मसिनो,
यो फल छ यो रुखको फल चाहिँ देखिँदैछ।
फल छ पनि, यसलाई पानी अनिवार्य चाहियो
खै यो यहीँ मात्रै देखेकोले गर्दा
फल होइन
होइन त हो।
रुखको फल होइन त्यो,
यो पहिला हामी
त्यो सुनखरी
सुनखरीको फल हो त्यो
यो यस्तै यस्तै हो, अलिअलि पात त लाग्छ तर सामान्य खालको छ।
होइन? पात पनि छ तर रुखको फल जस्तै देखियो क्या। हेर्नु न त्यो अलिकति जुम गरेर
ल अगाडि बढौँ।
यहाँ चाहिँ विज्ञहरूले
हेरौँ त त्यो माथिको टपको।
माछा पनि छ यहाँ, माछा पनि छ छन चाहिँ।
यो बनसुन्तला यो हो सर, यो हो, यो यो
कहाँ कुन यो होइन होला, पहिले एकचोटि मलाई देखाएको चाहिँ थिएँ, मैले बिर्सेँ।
यही हो सर, यही हो।
जाउँ होइन, जाउँ पो भन्नु।
यो पल्लोपट्टि पनि भयो जस्तो लाग्छ।
त्यो रुखको खिच्नु भयो।
जाउँ।
के ल
तर कस्तो आएन पो,
खै खै खै
जुम गर्दा त नआउने रहेछ। ओ
सानो आयो नि त होइन? That's enough. Only 6 point हुन्छ क्या। एउटा दुइटा उता उता तल पनि छन्, खेल्दैछन्, तर कहाँ पुग्यो तल?
यो हिङ्गोटा अरे।
आउँदै हुनुहुन्छ।
ऊ अघिको त्यो रुख लडेको यस्तै हो मदन, तर थाहा छैन मलाई यसको यो नाम के हो।
ठ्याक्कै त्यो ठिङरिङ्गै उभिरहेको थियो नि एउटा मात्रै पानीभित्र, यही रुख रहेछ।
यो त सर
यही हो।
वन सुपारी भनेको यस्तो नहुँदो रहेछ नि त, अर्कै यहाँभित्र यो होइन,
ए अग्लो मान्छेहरू अगाडि छैन ए पर रहेछ।
धेरै किसिमको हुन्छ नि बनसुपारी।
एउटा वन सुपारी नै भन्ने हुँदो रहेछ, त्यो त अर्कै हुँदो रहेछ।
वन सुपारी कहाँ लडेको थियो रहेछ, हामीले त देखिएन त रुख लडेको।
उयो त्यहाँ माथि हेर न के हो झ्यामलाङ ओइ।
त्यो पनि
ओए
कहाँ नरिवल हो हौ, सानो दाना खान्छ कि यो?
दाना दाना पनि छ।
फलेको छ
अँ दाना देखिनुहोस् त नि, केले खान्छ? बोल्नै मन लागेको छैन म त गर्मीले।
बोल्नु पर्यो नि त नि। यसरी बोल्नु
तर त्यसलाई लिमिटमा त्यसको टाइममा, त्यसको समयमा होइन।
ठिकै छ, के छैन यहाँ सरसल्लाह छलफल गर्दै हिँड्नुहुन्छ ल।
जस्तै कि छाता चाहिँ हामीलाई चाहिन्छ भने बित्तिकै हिउँदमा बर्खा बोकेर हिँड्नु हुँदैन नि, त्यसको एउटा समय हुन्छ। बर्खामा घाम तातो हुन्छ, पानी पनि पर्छ होइन। त्यसले दुइटै काम गर्छ, दुइटै काम गर्छ। अनि हिउँदमा पर्दाखेरि पानी पनि पर्दैन, घाम पनि कम हुन्छ, त्यति बेला त्यसको आवश्यकता तर त्यसलाई चाहिँ जतन गरेर राख्नु चाहिँ पर्छ होइन, जतन
सामानहरूको भनेको चाहिँ आवश्यकता पर्ने भनेको चाहिँदा मात्र।
जतन हुनुपर्ने हुन्छ।
गरेर राख्नु चाहिँ पर्छ। अनि हो त, तर हामीले
आफ्नो भइसक्यो त कति
होइन म नलजाइ। हजुर हजुर। ए लास्टमा के भनिदिनु त, सर पाइन्छ।
भर्खरै हामीले माफिया र गाउँले गेम खेलेर फर्किँदैछौँ। हेलो माफियाहरू, नि यहाँ पनि माफिया, मलाई थाहा थियो माफियै हो भनेर।
थाहा थियो।
यसरी छरेर चाहिँ बस्नु न।
अहिले यस्तो भयो भने पो मलाई त के रेकर्ड गर्नु के, यो फोटो चाहिँ खिच्ने काम गर्नु नि, मलाई रेकर्ड नगर्नु। भोलि यो विषयमा त यहाँको मान्छेले क्लियर भन्नुहुन्छ भन्नु त होइन, तर म सामान्य चाहिँ के भन्छु भने
भोलि यस्तो बसेर लिइदिउँ न ल, भोलि फोटो पनि खिच्नु। यसरी चाहिँ बस्नु न।
यो के भन्छ, यो धिमाल ग्राम थान लेखेको छ होइन। मैले अघि पनि भने यो धिमालहरूको उत्पत्ति स्थल हो।
ए धिमा
यो चाहिँ यहाँ चाहिँ धिमालहरूले वैशाख 1 र 2 गतेको दिन यो ठाउँमा आएर पूजा गर्नुहुन्छ। यहाँनिर सबै धिमालहरूले पूजा गर्छन्।
अनि यो धिमालहरूकै ठाउँ हो भन्ने प्रमाण के त भन्यो भने धिमालहरूको इतिहास खोज्दै जाँदा यो मोरङको उत्तरी क्षेत्रमा अलिकति पहाड सुरु हुने ठाउँ, अनि के भन्छ ताल पोखरी भएको ठाउँ, त्यहाँदेखि केही नजिकै उहिले चाहिँ दरबार क्षेत्र थियो धिमालहरूको भनेर भनिसकेपछि यो हो कि त्यो हो कि भन्ने निकै खोज्दै जाँदा 2058 सालमा चाहिँ यहाँ आइपुगेछन्। यहाँ आएर उनीहरूले आफूले भन्दा पनि यहाँका मान्छेहरूले यतातिर खन्ने के के गर्ने काम हुँदाखेरि त्यो पुरानो भाँडाहरू त्यस्ता केही चिजहरू जुन चाहिँ पुराना पौराणिक खालका जस्तो त्यो धिमाल जातिले प्रयोग गर्ने हाँडाभाँडा टाइपका केही चिजहरू यहाँ भेटिएपछि यस्तो पनि भेटिएको छ भनेपछि उनीहरूले त्यो ठाउँ खोजिराखेको, यहाँ आएर उनीहरूले खोज्दा उनीहरूको पुर्खाहरूले भने अनुसारको ठाउँ चाहिँ यहाँ देखियो। अनि खोतल्दै जाँदाखेरि त्यस्ता चिजहरू पनि यहाँ भेटिएपछि ल यो हाम्रो ठाउँ भनेपछि यहाँनिर चाहिँ 58 सालमा यो धिमाल ग्रामथान भनेर यो स्थापना गरेको छ। अनि यो भित्र पूजा गर्ने ठाउँ छ। त्यस्तो ठुल्ठुलो मन्दिर र त्यो मूर्तिहरू त त्यस्तो छैन, तर त्यो सानोतिनो माटोको के केहरूको बनाउँदो रहेछ उनीहरूले। अनि यहाँ चाहिँ वैशाख 1 र 2 कस्तो हुँदो रहेछ भनेर म एकचोटि आएँ वैशाखमा। त्यतिखेर आउँदाखेरि पुरै यहाँ भरि मान्छे मान्छे के। अनि पर आउने गाउँमा धिमाल है, धिमाल सबै धिमालहरू एक रात यो ठाउँमा आएर पूजा गरेर एक रात त्यहाँ पर जागराम बसेर नाचगान गर्ने।
धिमालै धिमाल
अनि यो पर त्यो जहाँ बस्ती छ त्यो बस्तीको बिचको चौरमा चाहिँ मेला लाग्दो रहेछ। त्यो मेला चाहिँ फेरि कस्तो उदेको हो भने पुरी र जेरी बाहेक चाहिँ सिङ्गडा बाहेक चाहिँ अरू चिजै नपाउने के, सबै मान्छेले आउनेले त्यहाँ जेरी खानुपर्ने रहेछ कि, पुरै त्यो जेरी टन्नै बिक्री गर्ने फलफुल।
उहाँहरूको कल्चरले अब त्यही
अनि त्यहाँनिर चाहिँ मान्छेले केही किनमेल गर्ने अनि फर्किने। अनि यहाँ चाहिँ 1-2 गते चाहिँ पुरै यहाँ चाहिँ मेला लाग्छ। यो तर यो भर्खर भर्खरमा थियो यस्तो यो संरचनाहरू यो बनेको, यो पहिले यस्तो थिएन, यो घर चाहिँ थियो 58 सालमा बनाएको भनेपछि धेरै लामो इतिहास छैन यसको। यो चाहिँ धिमालहरूले पूजा गर्ने, यहाँ पूजा नगरी चाहिँ उनीहरूको वर्षभरिको पूजा कुनै पनि हुँदैन अरे। त्यस कारणले यहाँ नआइकन हुँदैन। नत्र पहिले त धिमालहरूले तल यो मोरङको यो हामीले उता उर्लाबारी जाँदा बिचमा छ नि त्यतातिर पूजा गर्थे, तर 58देखि यता चाहिँ यहाँ वैशाख 1 र 2 मा सबै आउँछन्।
तलका धिमालहरू सबै यहाँ आउँछन् सर।
यहाँ नआई उनीहरूको पूजै खुल्दैन।
ए
यो उनीहरूको मेन उयो हो।
यहाँ आएपछि यहाँ पूजा गरेपछि मात्रै अब घरको वर्षभरिको पूजा खुल्छ।
धिमाल भनेको त मधेसको किराँतीहरू नै होला नि।
मधेसको लिम्बूहरू भन्छ नि धिमाललाई, मधेसको लिम्बू भन्छ नि त।
लिम्बू वालुङको कथा अनुसार त उनीहरू हामीले लिम्बू
तल भनेको कहाँदेखि आउँछ धिमाल सर?
भएभरको सबै धिमाल जाति सबै यतै आउँछ।
सर
नेपालभरिको होइन होला सर, यता
होइन,
तल भनेको कहाँ
प्रदेश नम्बर 1
अब
कहाँबाट?
झापा मोरङ
यो हाम्रो कोशी प्रदेशमा
मधेस झापामा
मधेसमा
जति छन् धिमालहरू, अब अन्त त धिमाल कति छन् थाहा छैन।
होइन नि।
छैन, मधेस
हिजो बसाइसराईको क्रममा गयो भने छुट्टै कुरा हो, नत्र त धिमालहरू भनेको त यही मोरङ झापामा नै छन् नि। त्यो मोरङ झापामा जति धिमाल छन् त्यो धिमालहरूको पुर्खौली थलो भनेको उत्पत्ति स्थल यो हो, त्यही भएर यहाँ पूजा गर्छन्। धिमालहरूलाई सोद्धा पनि यहाँ नगरिकन हाम्रो पूजा खुल्दैन भन्नु मात्रै उता गएर अरूको पूजा गर्छन्।
यहाँ पूजा गरे पश्चात मात्रै आफ्नो।
भन्छन्।
यस्तो ठाउँ हो यो। यसको फोटो खिचौँ,
यहाँभित्र चाहिँ हेर्न पाइएला नि त सर।
अहिले
खोल्ने ठाउँ छैन,
ए होइन,
चार
चियाएर हेर्दा जे देखिन्छ अब
झ्यालदेखि
झ्यालदेखि देख्यो भने
आँखामा यसो घुमाएर हेर्ने, आँखाले कुटुङ निकाल्दै होला गरेर बनाउनु भनेपछि यो छोरी ताल, यो चाहिँ छोरी ताल हो।
भूमिका
अहिले अझ राम्रो बनायो होइन सर? पहिला त अलिक कम थियो, हामी आउँदा कम थियो, अहिले
अब मैले योभन्दा अगाडिको 4 ब्याच अगाडि
छोरी ताल, यसको
बाटो त्यताबाट लगेको गाडी।
छोरी ताल, यता छोरी ताल हो।
छोरी ताल, छोरीको दिदी भयो।
ओके ल, यता छोरीको बहिनी,
टिकटक बनाउनलाई रेडी बनाए।
यता छोरीको सोल्टिनी, यता चाहिँ मारा हौ फेरि।
Behind the screen.
म राजा। यता यता चाहिँ के रानी। हजुर
यहाँ नै आउनु पर्यो।
कहिले भोलि? ओके।
बिहान उठाइछ 9 बजे त्यो गफ नलाउनु। अब
त्यो 9 बजी उठ्नेले चाहिँ त्यो नसोचे नि हुन्छ है। एउटा
एक्जाम छुटाउने ढिलो उठेर 9 बजे।
एकादेशको क्या मुनाजी।
रेकर्ड ब्रेक गर्ने हो त।
भोलि त मदनजी रेकर्ड ब्रेक।
हो
ला कहाँ गयो टोपी? उतै छोड्यो क्या,
माथि छोड्नु भयो कि क्या हो? ल्याइदिएर आउनु
छोडियो छ।
झोला पनि हेर्नु त एकचोटि, झोलामा एकचोटि हेर्नु त।
जानु नि जान।
त्यसैले उयो गरेर आउन त ल दिदी पनि।
अनि एक ऊ तपाईँ बस्नु न, कुदेर जान्छ नि केटाहरू। तपाईँ बस्नु न, तपाईँ बस्नु, कुदेर गइहाल्छ नि। टोपी छुटेछ क्या माथि, छाता मुनाको दुई दुईवटा टोपी फेरि यता चाहिँ। चाहता है के हो। र यता चाहिँ यो राजाताल हो र राजातालमा चाहिँ नि के अरे जलकुम्भी एकदम अत्याधिक मात्रामा छ। र ऊ पर चाहिँ अघि जुन भन्नुभएको थियो एउटा एक खालको प्रजातिको रुख र त्यो रुखमा चाहिँ सुनाखरी हुन्छ र त्यो सुनाखरी लगभग यहाँनिर मेबी 26 प्रजाति समथिङ कति पो भन्दै हुन्थ्यो अघि, त्यति हुन्छ भन्ने कुरो थियो। यता हाम्रो बहिनीहरू फोटो खिच्दै हुनुहुन्छ। सट्ट सट्ट घुम्दाखेरि सट्ट देख्यो। यता फुटबल ग्राउन्ड, छोरी तालको पासमा फुटबल ग्राउन्ड थियो भन्ने अघि कुरो भएको थियो र त्यो फुटबल ग्राउन्ड चाहिँ फेरि पनि स्काइभेटर लगाएर चाहिँ नि छोरी ताललाई जस्ताको तस्तै बनाइयो भन्ने खालको कुरो छ। र अहिले चाहिँ हामी लगभग लगभग घुमेर सकिसक्नु आँटेका छौँ यो ताल र घुमिसकिसकेपछि हामी फर्किने तर्खरमा छौँ। र फर्किने तर्खरमा चाहिँ एक खालको यहाँनिर हिँड्ने बाटोलाई चाहिँ व्यवस्थित ढङ्गबाट बनाइएको छ र यहाँनिर विभिन्न खालको सिमेन्टेड ढुङ्गाहरूले चाहिँ एउटा हिँड्नको लागि सहज होस् भन्ने उद्देश्यले चाहिँ यो बनाइएको पाइन्छ। र सट्ट अब के चाहिँ अरे क्याप्टेन,
अनि म पछाडि भन्छु।
हाम्रो क्याप्टेन खोइ, ए क्याप्टेन छिटो आऊ अरे।
आइपुगेँ म। कसै सम्झिनु भयो मलाई?
खै भन्दा क्याप्टेन चाहिँ किन पछाडि आयो भन्दैछ।
ए हो, रेस्टरुम
हो यहाँ right now,
यहाँ त
right now.
मतलब
अहिले मेबी उ त्यहाँ छ होला सर सायद।
मलाई त त्यस्तै लाग्छ।
कुदिहाल्नु कुदिहाल्नु कुदिहाल्नुहोस्।
गयो भने होला मेबी। तर पनि साथी देऊ न, डर लाग्छ मलाई।
आमा चारजना
लगी गयो भने त।
केले लान्छ चिम्पान्जीले? लु सोमकुमारीजी, आज तपाईँलाई यो तालमा आएर चाहिँ कस्तो खालको एउटा अनुभूति भएको छ?
रमाइलो भएको छ होइन।
राजा ताल अनि रानी ताल अनि छोरी ताल पनि भन्ने हो।
रानी ताल, छोरी ताल, तिनवटा ताल हेर्नु पाइयो लेटाङको राजा रानीमा होइन।
लगभग लेटाङमा नि राजा रानीको ताल रहेछ भन्ने कुरो, तर बृहत् ठुलो रहेछ है एकदम।
होइन, क्षेत्रफल त ठुलै हो कि अब यो दलदल सुनसारमा भएकोले गर्दाखेरि त्यो छ नि सुनाखरीको बोटहरू, तिनीहरू चाहिँ फेरि त दलदल निकाल्यो भने विनाश हुन्छ क्या।
तिनीहरूको विनाश हुन्छ फेरि।
त्यो भएकोले फराकिलो बनाउन चाहिँ सकिँदैन होला। तर यतै
तर यो जलकुम्बीहरू हटाइयो भने चाहिँ
जलकुम्बीहरू हटाइयो भने अनि त्यस पछाडि चाहिँ यता चाहिँ खाली जग्गाहरूमा गार्डनहरू बनाएर होइन, थप बिरुवाहरू फुल प्रजातिको क्या, फुल्ने फुल प्रजातिकोहरू चाहिँ रोपेर राख्यो भने त अब मान्छे चाहिँ आन्तरिक पर्यटनहरू भित्राउन अलिक राम्रो, एकदम सुन्दर ठाउँमा चाहिँ, सुन्दर ठाउँमा क्या, एकान्त राम्रो ठाउँमा होइन, धेरै धेरै मान्छे आउँछ, सम्भावना छ
लगभग अझ यसलाई आकर्षक बनाउन सकिने रहेछ अझ। लगभग हो त। अझ अनि अर्को कुरो हामीले समय बाटोमा आउँदै गर्दा समस्याको रूपमा खड्केको चाहिँ बाटो, लेटाङ बजारको त्यो हाइवेबाट उकालो चाहिँ बाटोलाई अझ सुधारेर ल्याइयो भने चाहिँ सहज ढङ्गले आइपुग्न सकियो भने चाहिँ हामी धरानदेखि आउन छुटाउँदैन भन्ने चाहिँ लाग्छ।
बाटोको होइन। होइन, अब तपाईँलाई चाहिँ मदन भण्डारी राजमार्गदेखि छोइएको बाटोमा अलिकति लेटाङदेखि उकालो आइसके पछाडि चाहिँ थोरै 10 किलोमिटर जति बाटोलाई चाहिँ स्तर उन्नति गर्नु हो भने त अझै झन् आन्तरिक पर्यटनहरू चाहिँ अझै झन् धेरै भित्रिने थियो होइन।
देखि उकालो सहज ढङ्गले आइपुग्ने रहेछ।
यो ठाउँको चाहिँ प्रचार प्रसार हुने थियो।
र अलिकति प्रचार प्रसार नपाएको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
हो,
र यति सुन्दर लगभग हाम्रो त के अरे उता तपाईँहरूको गाउँतिरको त्यो शङ्करबेली छ नि, शङ्करबेली, उनीहरूभन्दा त कम छैन नि त।
धेरै राम्रो वनको शङ्करबेली, रासोतालहरू हो।
अझ यो त यहाँको प्रकृतिको एउटा सुन्दरता छ होइन। त्यहाँ तल एउटा
यो चाहिँ प्राकृतिक चिज नै राम्रो छ यहाँ, नेचुरल छ।
त्यहाँ तल अलिकति केही आर्टिफिसियलहरू होला नि, र पनि त्यहाँ तल नि फुलहरू फुल्छन्। अहिले शङ्करबेलीमा कति राम्रो फुलेको छ होइन।
हो त नि।
तर यहाँ चाहिँ नि त्यो अब के अरे सुनाखरी चाहिँ बाह्रै मासै फुल्ने रहेछ भन्ने खालको
विशेष चाहिँ अब सुनाखरी भयो। अझै यसलाई चाहिँ अब धिमाल समुदायकोहरूको चाहिँ होइन आफ्नो सेन्टिमेन्ट जोडिएको हुनाले उहाँहरूको जातीय सम्पदाको चाहिँ इतिहासको चाहिँ सुरुवात भएको यो खण्ड भएकोले गर्दाखेरि पनि यसको चाहिँ प्रचार प्रसारमा लाग्यो भने गऱ्यो भने चाहिँ यो आन्तरिक पर्यटनको लागि नै अझै धेरै चाहिँ सेवा पुग्थ्यो।
सेन्टिमेन्ट जोडिएको हुनाले, उहाँहरूको इतिहास जोडिएको हुनाले अझ यो ठाउँमा उहाँहरूले अझ पनि उहाँहरूको संस्कृति झल्किने खालको केही कुराहरू होइन त्यो बनाएर राख्दै गर्दाखेरि अझ मान्छेहरू अध्ययन अनुसन्धानको लागि आउँथे कि बा भन्ने चाहिँ लाग्छ।
हो,
हस् त, धन्यवाद।
धनकुटाको उसमा
हामी धनकुटाको काखमा
राखेको छ है माथि
हिले सङ्ग्रहालयमा ए होइन नि, त्यो त ऊ तेह्रथुमको चोतुङ पार्क हो।
सङ्ग्रहालय राखेको छ नि। धनकुटाको सङ्ग्रहालयमा चाहिँ चोक्लुङ पार्कको होइन, चोक्लुङ पार्कको होइन, धनकुटा तल्लोपट्टि छ नि त सङ्ग्रहालय।
धनकुटामा चाहिँ मलाई थाहा भएन है फेरि।
त्यो सङ्ग्रहालयमा चाहिँ धिमाल समुदायको, माझी समुदायहरूको, उराउँ समुदायको, सबै चाहिँ आदिवासी जनजाति समुदायहरूको चाहिँ विशेष त्यहाँ चाहिँ कल्चरहरूका कुराहरू राखेको छ क्या, संस्कार संस्कृतिका कुराहरू राखेको छ नि त।
हो
त्यहाँनिर त्यो सङ्ग्रहालय बनाएको चिजहरू राखेको छ भने यहाँ त अब धिमाल समुदायको त उत्पत्ति भएको क्षेत्र भनिन्छ नि त।
हो
यहाँ पनि उहाँहरूको चाहिँ संस्कार संस्कृतिलाई आवश्यक पर्ने चिजहरूको सामग्रीहरूको चाहिँ होइन एउटा चाहिँ यहाँ सङ्ग्रहालय निर्माण गरेर राख्नु हो भने, अनि यसलाई चाहिँ अझै बगैँचा जस्तो बनाउने क्या, फुलै फुलको बाली जस्तो राम्रो बनाउँदाखेरि त यो प्राकृतिकै राम्रो छ होइन।
सङ्ग्रहालय जस्तो उहाँ हो प्रकृति आफैमा राम्रो छ, अझ यसलाई चाहिँ नि त्यसलाई संस्कृतिहरूसँग जोडियो भने
जोडियो भने यसको महत्त्व बुझाउन सकियो भने
बढेर जान्छ। र लगभग हामीले यहाँनिर अध्ययन अनुसन्धान गर्नु आउँदै गर्दाखेरि पनि ती चिजहरूले पनि निकै ठुलो टेवा पुऱ्याउँछ जस्तो लाग्छ मलाई चाहिँ।
सेवा पुऱ्याउँछ। बर पिपल त यो त धेरै पुरानो होला होइन नि,
फेरि आजभोलि बर र पिपल कमै पाइन्छ नि है।
यतापट्टि बर यतापट्टि पिपल राखेर कति
यता हाम्रो
यो पो ताल त रहेछ त, तालको नाममा यो पो रहेछ त खतरा हो होइन त?
हो हो हजुर। ए म भिडियो बनाइरहेको छु।
यो आज हुर्रा पनि हेर्नु
नर्मल्ली एउटा सम्झनाको दस्तावेज त लिएर जानु पऱ्यो नि त होइन।
हुर्रा
के छ र होइन?
सल्लाह गरेर हेर न, सबैजनाले हेर्ने नै भन्नु भने त हेर्नुपर्छ नि।
के चाहिँ
ल यो चाहिँ रानी ताल है हाम्रो लेटाङ।
एउटा मेरो फोटो यहाँ खिचिदिन त रानी।
ओके राइट। अहिले हामी लेटाङ ओके ल लेटाङको माथि राजा रानी तालनिर चाहिँ
एकदम अहिले बेलुकाको
बेलुकाको लगभग 8 बजिसक्यो होला।
एकदमसँगले
8 बजी सकिसकेपछि र अहिले चाहिँ हाम्रो हुर्रा नाच सुरु हुन लागिरहेको छ। र यता हाम्रो ब्युटिफुल होइन, म लाइट अलिक बढाएको छु नि, ब्राइटनेस बढाएर देखाउँछु नि म।
हामी देखिँदैनौँ, काली ब्राइटनेस। नमस्ते सबैजनालाई।
नमस्ते। यसरी अहिले हामी चाहिँ हुर्रा नाच हेर्न तयारी छौँ। हुर्रा नाच के हो अरे भन्नु त लु?
हुर्रा नाच अलिक
होइन,
अब मलाई त्यति थाहा छैन
हो होइन।
हुर्रा नाच भनेको
हुर्रा नाचको बारेमा, अब आज प्रत्यक्ष देखेपछि थाहा हुन्छ।
हुर्रा नाच हामी हेर्न आँटेको छौँ। यता हाम्रो नेहा के छ नेहा,
लिम्बू भन्नु न, सोध्नु।
तपाईँ अहिले कस्तो महसुस गरिराख्नु भएको छ त?
मलाई आज एकदम अहिले चाहिँ एकदम शीतल भइरहेछ। अघि यत्रो थाकेर आएर खाना खाएर अहिले शीतलमा बस्दाखेरि एकदम रमाइलो लागिरहेछ।
भनेपछि एकदम रमाइलो वातावरण छ होइन त?
एकदम एकदम रमाइलो।
कस्तो कस्तो सोच लिएर आउनु भएको थियो
मैले यस्तो रमाइलो यस्तो नाचगान हुन्छ भनेर त सोचेको थिइनँ, तर एकदम रमाइलो भयो।
है? हुने भएन, अनएक्सपेक्टेड अहिले। यता जुनु त्यही हो, समर्थन छ तपाईँको के छ?
हाम्रो पनि त्यही हो। Copy paste, copy paste. हजुर, म पनि यो कुरामा धेरै नै समर्थन छु।
तपाईँको त्यही समर्थन हो। भूमिका के भन्न चाहनुहुन्छ त अहिले यो जुन
मलाई पनि एकदम खुसी लागिरहेछ, यस्तो सोचेको थिएन तर भइरहेछ यस्तो होइन, त्यहीमै खुसी लागिरहेछ, इन्जोय भइरहेछ।
त्यहीमा मात्रै हो
इन्जोय भइरहेछ।
तर छिटो छिटो सुरु हुनु पर्यो।
हो र? ओ my God, होइन नि त, त्यसरी हुँदैन नि त।
अब उहाँहरूले गर्नुहुन्छ।
थाक्ने हामीलाई थाक्ने छुट छैन नि,
तर
भुइँमा उयो ओछ्याम न अनि
त्यसरी कहाँ हुन्छ त? भुइँमा खै भुइँमा ओछ्याउनेको अनुहार हेरौँ त।
म्याट मागेर लिएर आउँ न म्याट। कहाँ छ हाम्रो एको क्याप्टेन, कहाँ हुनुहुन्छ?
तर हामी चाहिँ ओभर खुसी पनि महसुस गरेका छौँ, गर्व
खुसीले नै अलिक थाकेको कम भइरहेको छ।
अलिक गर्व पनि छु, गर्व पनि
एकदम कहाँ हुन्छ नि, एकदम कल्चरल प्रोग्राममा आएको जस्तो फिल भइरहेको छ।
घर मिस भइरहेछ कि छैन अहिले?
छैन,
मिस भइरहेको छ, मिस छ।
हो, घर मात्रै कि अरू पनि?
मलाई भइरहेछ, अरू छैन, अरू घरमा
घर मात्रै?
याद पनि आइरहेछ घरको होइन, तर यहाँ
ओके,
म एउटा तपाईँको एउटा बनाउँछु ल, तर
इन्जोय पनि भइरहेछ एकदम।
हो, okay, thank you very much.
तपाईँ
ल,
Okay, welcome.
Wow.
Oh my God, घुम्दै पो हुनुहुँदो रहेछ, देखेको थिइनँ।
फाइनल्ली डान्स गरिसकेका छौँ, हुरा डान्स है। How did you feel?
So good, एकदम राम्रो थियो, एकदम राम्रो थियो।
So good? Really? How I dance? म कसरी नाचेँ? नोटिस गर्यौ?
तपाईँ पनि एकदम राम्रो गर्नु नाच्नु भएको थियो। मैले नोटिस गरेको थिएँ।
हेर न पसिना आएर होइन, हेर त, बाफ्रे पसिना आएर हेर त, तिम्रो र मेरो सेम सेम हो।
अँ म निरोगी छु नि त।
अब सबैले नाचियो होइन,
हो र, मिठो।
राजा रानी मगर
तिम्रो पसिना आएन यो त, नाचेन कि क्या हो?
एकचोटि
मलाई जति गरेर पनि पसिना आउँदैन।
हेलो, धेरै धेरै धन्यवाद, हामीलाई नचाउनु भयो।
होइन, सबैसँग चाहिँ रमाइलो गरिदिनु भयो। हामी प्रत्येक वर्षै हामी त आउँछौँ। अनि तपाईँहरूको यो कल्चर चाहिँ अझ बाँच्नुपर्छ, लामो समयसम्म रहनुपर्छ भन्ने हो होइन। सानो साना नानीहरूले पनि, भाइ बहिनीहरूले पनि अब नाचिरहेको छन्। त्यसो गर्यो भने सानो सानो नानीहरूले पनि नाचिदियो भने तपाईँहरूको कल्चर त लामो समयसम्म बाँच्छ नि त होइन। अब हामीले पनि अलिअलि सिक्यौँ, रमाइलो भयो। अब यो नाचमा चाहिँ हाम्रो बाबा उमेरका मान्छेहरू पनि आएर चाहिँ रमाइलो गरिदिनु भयो। तपाईँहरूलाई धेरै धन्यवाद। हामी त योभन्दा अगाडिदेखि आइरहेछौँ। अब हाम्रो टिम अब जहाँसम्म लाग्यो खाना खाएको अलिकति रमाइलो पनि भयो।
यस, हाम्रो बाबा यता, हाम्रो बाबा पनि नाच्नुभयो।
अब हामी तल जान्छौँ अनि यहाँनिर चाहिँ हामी बाँडिएर बस्छौँ। त्यसको चाहिँ त्यो के भन्ने उहाँको भाषामा चाहिँ सिट प्लान बनाउने अब
Management team set plan, okay,
परीक्षाको भाषामा।
set plan बनाउनुपर्छ परीक्षा जस्तै हो। अब धेरै धेरै धन्यवाद है।
दिदी बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
ओके, आगो आउँदा अझ ठुलो भइराख्नु। कलाकार ठुलो हुनुहोस्, धेरै हुनुहोस्, हामी पनि अझै थपिन्छौँ आएर। यता सिकिहाल्नु भयो हाम्रो बब्बाल सिकाइदिएँ है।
अलिअलि
होइन, मैले बब्बाल सिकाइदिएँ नि त, ट्याक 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 ट्याक, होइन नि, ट्याक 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 ट्याक।
ला बिर्सिनु भयो क्या। ए अँ दाइले झन् खतरा सिक्नु भएछ
अनि हामी त साकेलासीले त स्टेप स्टेप सिक्ने हो नि त, यस्तो गर्छ होइन, अनि ट्याक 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 सक्यो त, यति त हो।
यो वान स्टेप हो, वान एउटा 3 4 को पनि हुन्छ।
त्यो एउटा सुरुको आएपछि त आइदिएको त अरू त सबै खतरा जाने हो। तिमीले तर तिमीलाई आउँदो रहेछ।
मलाई आउँदैन त मेरो कल्चरको डान्स।
तिमीले मिस्टेकै गरेनौ। हो, मैले
त्यो पनि हेर्नुभयो दाइ, मैले मिस्टेक गरेको गरेन नि।
घरिघरि तिमीदेखि हेरेर सिक्छु कि भनेर पनि हेर्दै थिएँ क्या।
मेरो क्विन रहेछ कि यो नानी, म त क्रिस्टिना मगर रे ऊ पनि।
ट्विन ए ऊ पनि पछि ठुलो हुँदाखेरि त तिमी जस्तै हुन्छ है, देखिन्छ कि क्या हो। ल हामी जाउँ तलतिर है। ओके ल, मैले मोबाइल दिएँ नि तिमीलाई है, क्रिस्टी मोबाइल दिएँ नि तिमीलाई।
हजुर ओइ जाने होइन
अब हामी ओह्रालो लाग्यौँ। ल सोल्टिनीहरू बाई बाई, अर्को साल आएर नाच्नु आउँछ ल फेरि है।
बाई। ल काकु।
ओके, यता हाम्रो सोल्टिनी अब्बर डेन्जर लाग्यो मलाई। नाच्ने क्या फेरि हाँसेको। के भयो, what happen?
तिमी चाहिँ के ब्याग छ हेर्नुपर्छ।
ए लिएर आयो ब्याग, गर्मी भयो। Really Hura dance it's very fantastic है। हामीले एकदम धेरै इन्जोय गऱ्यौँ र इन्जोय अनुसारले चाहिँ नि अहिले हावा पनि सर आयो क्या, सो
अँ नि ठिक्क कस्तो हाम्रै लागि आए जस्तो।
रियल्ली। अन्त अनि कस्तो मजा आयो क्या मलाई चाहिँ यो आएपछि चाहिँ। र ठ्याक्कै हामी यता छ नि हुर्ना नाचिसकेपछि हाम्रो भूमिका कता एउटा पनि पर्खिन आएन, हुर्रा बब्बाल नाच्यो फेरि तर।
म होइन न आउँदैन क्या मेरो।
अन्त यता अमिषाको नाच्यौ नि।
ओइ ला
ओके
के खायो खैरैले पापी डाँडा लैजाओस्
ल पहिरोले
यहीँबाट यहीँ हामी फेरि
मेरो यहाँ अलिकति मिटिङ परेर
झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि। What happened?
आमा
गयो गयो गयो।
ए ए ए हल्ला अझै अझै हल्लाउन अझै।
हुन्छ। अब मलाई यहाँबाट चाहियो।
यता हाम्रो बोसहरू चाहिँ नि सिप्लाङ बनाउँदै हुन्छ, अब कहाँ सुत्ने भन्ने हिसाबले ठ्याक्कै हामी लाग्छौँ। र यता हामी हाम्रो सोल्टिनीहरू जो चाहिँ हामीसँग नाच्नुभयो ठ्याक्कै उहाँहरू चाहिँ यहाँनिर हुनुहुन्छ। र अहिले ठ्याक्क हाम्रो बसेको होमस्टे यहाँ हो। ल है गीत गाउँ है। अब हामी वासस्थानतर्फ मोडिँदैछौँ।
आहै। हेलो, अहिले चाहिँ हामी हुर्रा नाचेर एउटै होमस्टेमा रहन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि 40-50 जनाको टिम गाउँको विभिन्न घरहरूमा छुट्टा छुट्टै हामी सुत्नको लागि गइरहेका छौँ र म चाहिँ सरिताको घरमा सुत्नको लागि प्रज्वलसँग गइरहेको छु। बेसै रमाइलो हुने। हजुर, कसकोमा भन्नुभयो? सरिता? सरिताकोमा? ओके ओके, हाम्रो गन्तव्य यहीँसम्म रहेछ। लु बाई बाई है, सी you tomorrow. होइन एक्लै त साथी हुनुहुन्छ। Good night. हजुर, हाम्रो यतै हो, यतै हो। Bye bye.